बिहेको माहौल बन्दैछ, तयारी जोर सोरले चल्दैछ। भूपाल कपाल काटेर दारीजुङ्गा ट्रिम गरेर चिटिक्क पर्दैछ। अलिअलि अनुहारमा फेसियल पनि गर्न भ्याएको छ। जीवनको 27औं वसन्त पार गर्दै गर्दा उसले आफ्नो जीवनसाथी भेटाएको छ। हुन त भूपालको श्रेया नै पहिलो माया भने होइन। श्रेयासँग त्यस्तो प्रेममा परेर बिहे हुन लागेको पनि होइन। भूपालले 4 वर्ष लामो प्रेम सम्बन्धको हलचलबाट धोका खाएर 5 महिने गुप्तवासबाट बाहिर निस्किएर श्रेयालाई भेटेको हो। उसलाई सजिलो थिएन आफ्नी पूर्व प्रेमिका भुलाउन। रक्सी र वियोगान्त गीतहरूको सहारा नलिएको होइन उसले। प्रेमको बाणले हानेको मान्छे घाइते हुँदा चान्चुने ओखतीले कहाँ ठिक हुन्छ र? जीवनदेखि नै हरेस खाएर अब जिन्दगी नै सकियो, यसको कुनै औचित्य नै छैन भनेको बेलामा श्रेयालाई भेटेको भूपालले। पेसाले ब्याङ्कको जागिरे, भर्खर मात्र पाएको जागिर। श्रेयासँग उसको दरबार मार्गको स्याम्स क्याफेमा पहिलो पटक भेट भएको थियो। उनीहरूको भेट पनि अचम्मको थियो। वेटरले भूलवश उनीहरूको अर्डरलाई अदल बदल गरिदिएछ। भूपालको अर्डर श्रेयाकोमा अनि श्रेयाले अर्डर गरेको खानेकुरा भूपालकोमा। पछि थाहा पाएर मिस्टेक भएछ भनेर भूपालले वेटरलाई भन्दा श्रेयाले उता खान सुरु गरिसकेकी थिइन्। त्यसदिन उनको भोकले ठाउँ छोडेको थियो। आफूले के अर्डर गरेको भनेर याद नै नगरी अगाडि जे आयो त्यही खाने अवस्थामा पुगेको थियो उनको भोक। भूपालको अर्डरलाई आफ्नै सम्झेर सुरु गरिन् उनले। वेटरले तपाईँको अर्डर त्यो टेबलमा गएछ भनेपछि भूपालले श्रेयालाई जोइन गर्छ। संयोगवश उनीहरू दुवैजना एक्ला एक्लै आएका थिए त्यसदिन। भूपाल आफ्नो लन्च टाइममा अनि श्रेया भोक सहन नसकेर त्यहाँ छिरेकी। कस्तो भोक लागेछ है तपाईँलाई, आफ्नो अर्डर के भनेर पनि याद नगर्नु भएको? त्यो तपाईँले मिठो मानेर खानुभएको त बफ मोमो थियो नि त। भोकको बेलामा बफ न सफ जम्मै चल्छ। श्रेयाले लाज नपचाई सबै सिद्ध्याउँछिन्। गजबकै भोक लागेको रहेछ है तपाईँलाई, तपाईँको आफ्नो अर्डर पनि त छ, मैले यही टेबलमा सारिदिनु भनेको छु। हो र? यो साइडमा अलिकति ठाउँ खाली जस्तो छ अझै। पेटको देब्रे साइडमा छाम्दै जवाफ दिन्छन् श्रेयाले। फेरि हाँस्दै बाई the way म श्रेया भनेर आफ्नो परिचय दिन्छन्। भूपाल भन्छन् सबैले मलाई। भूपालले पनि आफ्नो परिचय बताउँछ। सबैले भूपाल भन्दा रहेछन्, अनि तपाईँले चाहिँ के भन्नुहुन्छ? कसलाई भनेर कन्फ्युज भएर सोध्छ भूपालले श्रेयालाई। तपाईँ आफैले आफैलाई के? श्रेयाले हाँस्दै जवाफ दिन्छन्। ए बल्ल पो बुझे तपाईँको ह्युमर। मैले आफैले आफैलाई त के भनेर बोलाउनु, कहिलेकाहीँ ओइ ह्यान्डसम भन्छु ऐना हेरेर। भूपालले पनि पाएको मौका त कहाँ गुमाउँथ्यो र, उसले पनि अलिकति थपिदिइहाल्छ। गुड वान भन्दै गलल्ल हाँस्छ श्रेया। सरी है यो सबै मेसको लागि, तपाईँको स्पेसल अर्डर थियो होला, मैले सबै सकिदिएँ। बिहानदेखि केही खान भ्याएको थिएन आज। यसरी भएको थियो भूपाल र श्रेयाको चिन्जान। बिस्तारै साथी अनि त्यसपछि अझ बिस्तारै 6 महिनामा साथीभन्दा माथिको सम्बन्ध बस्छ उनीहरूबीच। श्रेया आफ्नी आमाकी एक्लै छोरी अनि भूपाल पनि घरको एक्लो छोरो। उनीहरूको बिहे पक्का गर्न झन्डै 4-5 पटकमै दुई परिवार बीचको भेटघाट चलेको थियो। श्रेयाको मम्मीलाई भूपालको बारेमा सम्पूर्ण बानी बेहोरा जान्नु थियो, किनकि भएकी एक्लै छोरी पराई घरमा दिनु, त्यसमाथि बुवा नभएको घर, आमा एक्लैले हुर्काएको, चिन्ता अलिकति बेसी नै हुन्छ उनलाई। 5 पटकको भेटघाट पश्चात श्रेयाको मम्मीले भूपाललाई ओके गरिदिन्छन्। आज श्रेयाको घरमा मेहेन्दीको माहौल छ। नयाँ आगन्तुक सभ्यता भए पनि एकदम रमाइलो हुने मेहेन्दी कार्यक्रम। झिलिमिली बत्ती, नयाँ लुगा अनि नाचगान, बिहेभन्दा कम नहुने। यता भूपाल कपाल काटेर चिटिक्क भएको छ, दारी सबै ट्रिम गरेको छ, अनुहार चम्किलो बनाउन फेसियल पनि गरेको छ। बिहे अघि हुनेवाला बेहुला बेहुली नभेट्नु भन्ने चलन छ, खै किन थाहा छैन त्यस्तो चलन। तर भूपालले आफू पनि मेहेन्दीमा आउँछु भनेर कर नै गरेकोले भूपाल र उसको बुवा मेहेन्दीमा पुग्छन्। रातिको 1 बजेसम्म जोडतोडका साथ नाच्ने कार्यक्रम चल्छ त्यहाँ। भोलि बिहान 9 बजे जन्ती आउनुपर्ने बेहुलो रातिको 1 बजे असिन पसिन हुन्जेल नाचिरहेको छ। बेहुलाको बाउ त्यहाँ देखिन्नन्।
बेहुलाको बाउ कृपाल। कृपाल नाचगान कार्यक्रम सकिएपछि टुप्लुक्क देखा पर्छन्। भोलि व्यापक तरिकाले जन्ती ल्याउने शर्तका साथ बाउ छोरा मेहेन्दी कार्यक्रमबाट बिदा हुन्छन्। भोलि बिहान 8 बजे नै तयार भएर बसेको छ भूपाल। छोरोभन्दा बाउ कृपाल हिरो भएको छ। बाउ छोरा त्यसै पनि दाजुभाइ नै जस्ता देखिन्छन् अरू बेला पनि। जन्तीहरू घरबाट पञ्चेबाजाको धुनमा नाच्न सुरु गर्छन्। जन्ती निस्केर पुरानो भाटभटेनी छेउ रहेको पार्टी प्यालेसमा पुग्छन्, जहाँ भूपाल र श्रेयाको विवाहको सम्पूर्ण विधि पूरा गर्ने कार्यक्रम रहेको छ। जन्ती पुगेर स्वयंवर गरेर गोडा धुने कार्यक्रममा जब पोते ल्याइदिने बेला हुन्छ, तब भूपालले बाबालाई बोलाइदेऊ न, पोते बाबाले बोक्नु भएको छ भन्छ। भूपालको सानो काकाको छोरो बोलाउन जान्छ। यता हेर्छ उता हेर्छ, देख्दैन। दादा देखिन भन्दै आउँछ। तब फेरि भूपालले अलिकति ठुलै मान्छेलाई खोज्न पठाउँछ। एक एक गर्दै सबैले खोज्छन्, भूपालको बुवा कृपाललाई भेट्दैनन्। यता पोते लाउने बेला भइसक्यो, त्यही पोते बोकेका बेहुलाका बाउ नै छैनन् त्यहाँ। अघिसम्म त्यहीँ छेउमै थिए, गफ लाउँदै थिए भन्छन् एक दुईजना बुढापाकाले। सबैजनाले बेहुलाको बुवालाई खोज्ने धुनमा यो बिर्सिन्छन् कि बेहुली श्रेयाको मम्मी पनि त्यहाँ देखिएकी छैनन् केही बेरदेखि। श्रेयाले मम्मीलाई पनि हेर्नु भन न भूपालको बाबालाई भनेर आफन्तलाई भन्छन्, तर उसको मम्मी पनि छैनन् त्यहाँ। झन्डै आधा घण्टाको खोज पश्चात सबै थकित हुन्छन्। अब त्यहाँ पोते लाउने भन्दा पनि अचानक बेहुला बेहुलीका बाउ आमा कहाँ गए भन्नेको पो आपत हुन्छ। घर मुली नै छैनन् बिहेमा। भूपालको साथी शिखर भर्खर आइपुगेको छ। सबैको अनुहारमा तनाव अनि माहौल खलबल भएको देखेर उसले भूपाललाई के भएको भनेर सोध्छ। भूपालले आफ्नो बाउ र सासू दुवैजना नभएको कुरा सुनाउँछ। त्यो सुनेर शिखरले भूपालको कानमा सुटुक्क दुई तीनवटा कुरा भन्छ। भूपाल त जुरुक्क उठ्छ अनि त्यहाँबाट सरासर पार्टी प्यालेसको अफिस रुममा जान्छ। टेबल फ्यान खोल्छ र कुर्सीमा थचक्क थच्किन्छ। भूपाल त्यसरी आत्तिएर गएको देखेर श्रेया पनि अफिसमै जान्छिन्। भूपालको छेउमा जान्छिन्। उसको तनावमय अनुहार देखेर पहिला कपाल मिलाइदिन्छिन् र छेउमा भएको बोतलको पानी अफर गर्छिन्। के भयो? किन यस्तो तनावमा आउनुभएको एक्कासी? भूपाल मौन छ। अनुहारमा तनावै तनाव अनि आँखा पनि राता हुँदै आएका छन्। त्यो देखेर श्रेयालाई झन् टेन्सन बढ्दै जान्छ। के भयो भन्नु न, मलाई नअत्याउनु न के? तिम्रो मम्मी र मेरो बाबालाई बालाजुबाट कलङ्कीको बाटो सँगै गाडीमा जाँदै गरेको देखेको रहेछ शिखरले। उभिरहेकी श्रेया पनि थचक्क हुन्छिन्। केही काम परेर जानुभएको होला नि त। आफ्नै छोराछोरीको बिहेको दिन गोडा धोइरहेको बेला के काम पर्छ भन त? अनि मेरो बाबा र तिम्रो मम्मी सँगै गएर सुल्झाउनु पर्ने त्यस्तो के काम छ त? उहाँहरू साथी पनि त होइन, मजाले चिनजान पनि त छैन। अनि के काम पर्यो होला भन त? भूपालले सबै कुरा क्लियरली भनेपछि श्रेया केही बोल्न सक्दिन। हुन पनि हो, जम्मा 4-5 पटकको भेटघाट, त्यसमा पनि भूपालको बाबा त 2-3 पटक मात्र गएका थिए। 2-3 पटक मात्र भेटेको मान्छे, त्यसमा पनि सम्धि सम्धिनी सँगै काम सुल्झाउन त कसरी जान्थे होला र? भूपालको टिप्पणी एकदम नै जायज थियो। त्यति सुनेपछि त श्रेया पनि हत्तालिन्छिन्। त्यस्तो नभन्नु न, फ्यामिली इमर्जेन्सी भयो कि त? सबै बिहेमा बिजी भएको देखेर दुईजना मात्र जानुभएको हो कि त? हेर श्रेया, म पनि तिमी जस्तै पोजिटिभ सोच्न खोजिरहेको छु, तर मबाट हुनै सकिरहेको छैन। बाहिर खैला बैला हुन थाल्छ। एक्कासी बेहुला बेहुली त्यसरी गोडा धोएको ठाउँबाट उठेर जानु सबैको लागि आश्चर्य नै हो। त्यसमाथि बेहुला र बेहुलीको बाउ आमा दुवैजना गायब छन्। भूपाल र श्रेयाका आफन्तहरू काका मामा छिमेकी सबैजना अफिसमा जाँदै कुरा गर्दैछन्। यता पण्डित बाजेको आफ्नै तनाव छ। बिहे बिचैमा अड्क्यो भने पैसा नपाउने कत्रो तनाव। खै त कति बेला हो भन्दै कराउँदैछन्। यति बेला भूपालको बुवा र श्रेयाको मम्मी गायब भएको पनि 3 घण्टा भइसक्यो। भूपाललाई श्रेयाले सम्झाएकी सम्झाइछन्, भोपाल बेलुका 5 बजेसम्म कुर्छु भनेर श्रेयालाई भनिरहेको छ। उसको मनभित्र अरू नै कुराहरू खेलिरहेको छ। बिस्तारै गाई गुई सुरु हुन थाल्यो। जन्ती लिएर एउटा आयो, बिहे चाहिँ बेहुलाको बाउ र बेहुलीको आमाको भयो कि के हो? हुन पनि त त्यस्तै नै भइरहेको थियो। 5 त के 6 नै बज्यो, तर फर्केर आएनन् दुवैजना। एउटा कुरा चाहिँ पक्का के भयो भने उनीहरू केही इमर्जेन्सी परेर गएका थिएनन्। भागे भनौँ भने के भनेर चाहिँ भागे, भागेनन् भनौँ भने त्यहाँभन्दा अरू त सोच्न सक्ने ठाउँ पनि थिएन। त्यही भएर भोपाल सहित सबैजना एउटा निर्णयमा पुगे। उसको बाउले श्रेयाको मम्मीलाई भगाए। तर श्रेया अझै पनि मान्न तयार भएकी थिएनन्। उनी रुन सुरु गरेकी थिइन्। बिहे बिचमै रोकिएको थियो। भोपाल सबै जन्तीलाई सम्झाउनमा व्यस्त थियो। भएका एउटा बाउ र एउटी आमा बिना कसरी बिहे सम्पन्न गर्न सक्थे र? सबैको सल्लाहमा उनीहरूले आफ्नो बाउ आमा नभेटिउन्जेल बिहे नगर्ने निर्णय गरे। भोपाल र श्रेया श्रेयाकै घरमा बसे, किनभने उनीहरू दुवैजना एक्लै भएका थिए। त्यो रातभर भोपालको श्रेयालाई सम्झाएर नै बित्यो। उनको रुवाई रोकिएको थिएन। भोलि बिहानै उनीहरू नजिकको प्रहरी शाखामा गएर मान्छे हराएको रिपोर्ट गराए। प्रशासन पनि तुरुन्त एक्सनमा लाग्यो। भोपाल, उसको साथी शिखर अनि आफन्त सबै मिलेर सकेको जानेको बुझेको ठाउँमा गएर खोज्न थाले। उनीहरू दुवैजनाको फोन अफ आएकोले सम्पर्क हुन सक्ने कुरै भएन। श्रेयाले आफ्नो मम्मी जाने र जान सक्ने पोसिबल ठाउँहरू सबैमा खोजी। भोपालले पनि खोज्यो, तर भाग्य उनीहरूको पक्षमा थिएन। दिन बित्दै गयो, कोसिस जारी रह्यो, तर आफ्नो बाउ आमालाई उनीहरूले पत्ता लगाउन सकेनन्। प्रहरीकोमा पनि धेरै पटक पुगे, तर उनीहरूबाट आउने जवाफ एउटै थियो, हामी कोसिस गरिरहेका छौँ। वर्षौंदेखिको प्रेमबाट विक्षिप्त भएर नयाँ बिहानी पछ्याएर नयाँ मान्छेको आगमनसँगै नयाँ जीवनको सुरुवात गर्ने सपना देखेको थियो भोपालले। त्यही सपना पनि आफ्नै बाउले ध्वस्त पारे उसको। एक महिना बित्यो, उसको बुवा र हुनेवाला सासूको अत्तो पत्तो छैन। त्यो गोडा धोएर आधामै रोकिएको दिनबाट आजको दिनसम्म यस्तो दिन थिएन होला जुन दिन उनीहरूको तनावमा नबितेको होस्। हाँस्न, बोल्न, रमाउन भुल्दै थिए भोपाल र श्रेयाले। भोपाल आफ्नै तनावमा थियो, तर उसले श्रेयाको साथ छाया बनेर दिइरहेको थियो। उनलाई एक सेकेन्ड पनि छोडेको थिएन। 40औं दिनको बिहान 11 बजे प्रहरी शाखाबाट कल आउँछ, हामीलाई तपाईहरूको बुवा आमाको बारेमा केही जानकारी आएको छ। त्यो कुरा सुन्ने बित्तिकै उनीहरू दुईजना प्रहरी शाखातिर बतासिन्छन्। चितवनको सौराहामा देखिएको भनेर त्यहाँको इलाका प्रहरी कार्यालयबाट जानकारी आएको कुरा पत्ता लाग्यो। तपाईहरू नआत्तिनुहोस्, अब उहाँहरूलाई चाँडै नै हामी पत्ता लगाउँछौँ। कहाँ हुनुहुन्छ भन्ने त थाहा भयो। हस् भनेर प्रहरी कार्यालयबाट निस्किन्छन्, तर उनीहरू घर नगई बाटैबाट फ्लाइट बुक गरेर एयरपोर्ट छेउको ट्राभल एजेन्सीमा पैसा पे गरेर टिकट लिएर केही घण्टापछि भरतपुर फ्लाइ गर्छन्। भरतपुरबाट सिधै सौरा पुग्छन्। उनीहरू पुग्दा साँझको 5 बजेको छ। केही खाएर निस्क्यौँ भनेर भोपालले भन्दा पनि श्रेया मान्दिनन्। उनी अहिले नै खोज्न जाउँ भनेर भोपाललाई रुम चेक इन गर्ने बित्तिकै बाहिर लिएर जान्छन्। साँझ परेको छ, अलिकति अँध्यारो हुन थालेको छ। बाटोमा मान्छेहरू प्रष्ट देखिन छोडेको छ। उनीहरू सबैतिर नै पुग्छन्, तर कतै भेटिँदैनन्। हिँड्दा हिँड्दा थकित भएर रातिको 9 बजेतिर होटल फर्किन्छन्। थाकेर आफ्नो रुममा नगई होटलकै लबीमा यसै विरक्त भएर बसिरहेका हुन्छन्। रिसेप्सनको अगाडि रहेको टिभीमा सिङ्गिङ रियालिटी सो आइरहेको छ। मान्छेहरू अहिलेसम्म पनि चेक इन गरिरहेका छन्। श्रेया त्यही सोफामै निदाउँछु कि जस्तो गरिरहेकी छन्। भोपाल छेउमा बसेर टिभी हेरिरहेको छ। दाई, अर्को कुनै च्यानल आउँदैन भन्या? नेपालमा सबै ब्रान्डको नाममा विदेशी कार्यक्रम ल्याएर बर्बाद गरिसके भन्न थाल्छ। भोपालले आफ्नो बाउको रिस टिभीमा आएको कार्यक्रममाथि पोख्छ। रिसेप्सनको मान्छे अक्क न बक्क हुँदै च्यानल चेन्ज गरिदिन्छ।
अर्को च्यानलमा एउटा हिन्दी फिल्म आइरहेको छ, बधाई हो बधाई। त्यस फिल्ममा आफ्नी उमेर भएकी आमा फेरि प्रेग्नेन्ट भएको न्युज थाहा पाएर घरमा खैला भैला भएको सिन आइरहेको हुन्छ। त्यो देखेर त भूपाल झन रिसाउँछ। यता आफ्नो बाउ गायब छन् हुनेवाला सासूसँग, टिभीमा पनि त्यस्तै त्यस्तै कुराहरू आइरहेकोले ऊ झन चिडिन्छ। श्रेया, हिँड कोठामा जाउँ। यो नेपाली टिभी च्यानलहरूमा आज भएभरको पात फिल्महरू सोहरू आइरहेको छ। जुरुक्क उठ्छ अनि श्रेयाको हात तानेर उसलाई उठाउँछ। थाकेर लखतरान भएका उनीहरू त्यस रात त्यत्तिकै निदाउँछन्। बिहान होटेलको कम्प्लिमेन्ट्री ब्रेकफास्टको समय हुन्छ। श्रेया जान मानेकी हुन्न, तर खाली पेटमा त कहाँ खोज्न जान सकिन्छ भन्दै भूपालले जबरजस्ती उठाउँछ। मन नलागी नलागी भूपालसँगै तल जान्छिन् श्रेया। तल अलिकति मान्छेको भिडभाड नै हुन्छ, कफी अनि ब्रेकफास्टको समयले गरेर। त्यहाँ प्राय सबै गोराहरू कि त भारतीयहरू देखिन्छन्, तर भूपालको नजर पर झ्यालको कुनामा रहेको एउटा कुर्सी अनि टेबलमा पर्छ। ऊ सरासर त्यहीँ जान्छ। उसले जो सोचेको त्यही मान्छे त्यहाँ देखेर विचित्र महसुस गर्छ। हातमा रहेको तातो कफी नै टाउकोबाट खन्याउँ जस्तो हुन्छ उसलाई। श्रेया पनि त्यहीँ आउँछे। ऊ पनि छक्क नै पर्छे। ऊ एकछिनमा आफूलाई रोक्न सक्दिन अनि मामु भन्दै मामुलाई अँगालो मार्छे। भोपालको बुवा र श्रेयाको मम्मी हुन्छन् उनीहरू, त्यही होटेलमा बसेका। संयोग पनि कस्तो है, यो बुढेसकालमा अझै अरू रङरलिया मनाउन बाँकी छ कि घर जानुहुन्छ? भूपालले आफ्नो बुवालाई आँखा तरेर हेर्दै थर्काउँछ। श्रेयाको मम्मीले आफ्नो नजर झुकाइरहेकी छन्। मामु, हजुरहरू दुईजना त्यहाँ बिहेको दिनबाट किन हराउनु भएको अनि यहाँ चितवन आएर किन बस्नु भएको? श्रेयाको प्रश्न इनोसेन्ट थियो, तर यो प्रश्नको जवाफ दिन त्यति सजिलो थिएन श्रेयाको मम्मीलाई। त्यो प्रश्नको जवाफ दुवैजनाबाट आउँदैन। एकछिनको मौनतापछि भूपालको बुवा कृपाल बोल्छन्, यहाँ सिन क्रिएट नगर छोरा। सिन? मैले गरेँ? वाह, मेरो बिहेको दिन तपाईँ मेरो हुनेवाला सासूलाई लिएर गायब हुनुहुन्छ अनि अहिले आएर सिन चाहिँ मैले क्रिएट गरेँ? गजब छ। श्रेयाको मम्मी ट्वाल्ल परेर हेर्नु सिवाय केही गर्न सक्दिनन्। उनीहरू दुईजनाले त्यसरी त्यहाँ आफ्ना छोराछोरीलाई भेट्छु भन्ने त कल्पना पनि गरेका थिएनन् होला सायद। तर नेपाल सोचे जस्तो ठुलो पनि छैन, कहीँ न कहीँ कतै त भेट भइहाल्छ। तपाईहरू यहीँ बस्ने हो अरू एक दुई दिन कि घर जाने? भूपालले त्यति भनिसकेपछि दुईजना लुरुक्क काठमाडौँ जान तयार हुन्छन्। भूपालको बुवा कृपाल, उनको श्रीमतीसँग डिभोर्स भएको झन्डै 10 वर्ष भइसकेको छ। उनको एक्स श्रीमती 8 वर्ष भयो अमेरिका हानिएकी। एउटा भएको आफ्नो छोरोलाई समेत वास्ता नगरी उनी अमेरिका हानिन्। त्यसपछि छोराको अनि सबै घर व्यवहारको जिम्मा कृपालमाथि। उमेरले त्यस्तो बुढो पनि छैन ऊ, आफ्नै छोराको दाई जस्तै देखिन्छ। जिन्दगी सिँगै बाँकी छ भनेर घरकाले उसलाई अर्को विवाह गर्न धेरै आग्रह पनि गरे। कतिले त केटीहरू देखाए पनि, तर उसले मानेन। छोराको माया अरूसँग बाँड्न सक्दिन भनेर उसले मानेन। हुन पनि उसको जे छ त्यही भूपाल नै छ। छोराको खुसीलाई आफ्नो खुसी मानेर अघि बढेको छ कृपाल। तर पहिलो पटक छोराको लागि श्रेयासँग कुरो छिनोफानो गर्न जाँदा श्रेयाको मम्मी शान्तिलाई देखेर ऊ मयन पग्ले सरी पग्लियो। देख्ने बित्तिकै पग्लिएको पनि होइन ऊ, उसको जवानीको माया फेरि झलझली उसको आँखा अगाडि आयो। श्रेयाको मम्मी शान्ति आफ्नो श्रीमान बितेको 5 वर्षदेखि छोरीकै सहारा अनि मायामा बाँचेकी। उनले त झन् के आँट गर्थिन् र अरू पुरुषप्रति नजर लगाउने अथवा माया गाँस्ने। हाम्रो समाजले विधवालाई हेर्ने र विधवाले के गर्न मिल्छ मिल्दैन भनेर अवैधानिक नियम नै लगाएका छन् रूढिवादीहरू। शान्तिले चाहेर पनि त्यस्तो आँट गर्न सक्दिनन्, तर यो सबै कुरा त्यस दिन बदलियो जुन दिन कृपाल आफ्नो छोरा भूपालको लागि श्रेयाको हात माग्न गएको थियो। 28 वर्ष अघि समाजको कुदृष्टि, जात र हैसियतको खाडल पुर्न नसकेर आफ्नो चोखो मायाको घाँटी निमोठेर अरू कसैलाई विवाह गरेका थिए शान्ति र कृपालले। त्यस दिन श्रेयाको हात माग्न जाँदा 28 वर्षपछि उनीहरू आमुन्ने सामुन्ने भएका थिए। जसको लागि आफ्नो छोराको हात माग्न गएको थियो कृपाल, 28 वर्ष अघि उसले आफ्नो ज्यान दिने गरी चोखो माया गरेकी उसकी प्रेमिका थिइन्।